सिस्नुको तरकारी बन्दैछ। अब यसमा तेल राख्ने कार्यक्रम भयो। सुरुमा तातो तातो तेल राखौँ है, मिलाएर त्यो पनि अलिअलि यति चाहिँ राख्नै पर्छ, नभए चाहिँ अलि स्वाद बेग्लै हुन्छ है। अब यो तेल रनक्क पारेर तातिसके थोरै मेथी दाना, यसले चाहिँ अलि स्वाद बढाउँछ। त्यसपछि मैले यसमा काटेको यो खुर्सानी अलिकति, तपाईँहरू अब धेरै खाने भए पिरो धेरै राख्न सक्नुहुन्छ। त्यसपछि मैले प्याज राखेँ। यो लसुनले हामी लास्टमा माथिबाट झान्छौँ है, यसको लास्टमा चाहिँ यसको स्वाद आउँछ। अहिलेदेखि हाल्यो भने यसको स्वाद हराउँछ, त्यही भएर हामी लास्टमा झान्नेछौँ यसलाई। प्याज अलिकति रातो भइसकेपछि अब यसमा हामीले पिठो सँगसँगै मसलाहरू राख्नुपर्ने हुन्छ। यो लगभग ठुलो चम्चाको 2 चम्चा जति हामी यो मकैको पिठो राख्छौँ यसमा। त्यतिन्जेल अब यसमा हामी मसला राख्दैछौँ। मसला थोरै जिरा र लसुन, अलिकति खुर्सानी। अब हामी यो पिठोमा अलिकति पानी राखेर यसलाई मजाले मिक्स गर्नु पर्यो, जो कि डल्ला रहनु भएन। लगभग यत्तिको पातलो भइसकेपछि यो पुग्यो। मसलालाई एकछिन मजाले पाक्न दिनुपर्छ। यसमा थोरै सानो चम्चाको आधा चम्चा जति बेसार पनि राखौँ। यो सिस्नोलाई चाहिँ मजाले 3-4 पानी धोएर सफा गरेर पकाएर यसलाई पिसेको हो। मसला पाकेर रेडी भयो। अब हामी यसमा यो सिस्नोलाई राख्छौँ है। मजाले सिस्नोलाई राखिसकेपछि यसमा अघि मकैको पिठो यसलाई पनि यहाँ राख्यौँ। मजासँग चलाउँ। यसमा अलि बाक्लो हुन्छ, बाक्लो बन्न जान्छ। यसमा अलिकति पानी थप्नुपर्छ। यसलाई अलिकति ल यति जति पातलो पानी थप्ने। चाहनुभयो भने तपाईँ यसलाई बाक्लो पनि बनाउन सक्नुहुन्छ, तर मलाई सुप मनपर्छ, अलिकति झोल मनपर्छ, त्यही भएर म यो झोल अलिक थोरै झोल भएको मन पराउँछु, त्यही भएर बनाउँदैछु। अब यसलाई मजाले पाक्न दिनुपर्छ, लगभग 10 मिनट 15 मिनट जति, 10 मिनट जति। ग्यासको मिडियम चाहिँ अब अलि ठुलै राख्नु, हाईमा राख्नु पर्यो। त्यतिन्जेल म यो भाँडा चाहिँ सफा गर्छु। यसमा नुन हाल्न चाहिँ मैले भुलेछु, नुन राख्नु पर्यो पहिला। नुन 1 चम्चा जति यसमा ठिकै हुन्छ, थोरै अलिकति चलाइदिनुलाई अलिकति डल्ला पर्न सक्छ। लगभग यो 2 मिनटमा पाकेर रेडी हुन्छ। अब खालि यसमा पिठो मात्रै पकाउनु पर्छ, अरू सबै कुरा पाकिसकेको छ। यसमा पिठोलाई मात्र पकाउनु हामीले। लगभग सिस्नो पाकिसकेपछि अब हामी यसमा गार्लिकको लागि थोरै, लसुनको लागि थोरै तेल हालौँ, धेरै हाल्नु पर्दैन। लसुन तपाईँहरू हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ, तर म चाहिँ अलिकति लसुनको स्वाद फेरि लास्टमा अलि हाल्नु मनपर्छ। अघि काटेर राखेको यो लसुनलाई अब यसमा राख्दैछौँ।
मजाले यसलाई राख्दैछु मैले। लगभग पाकिसक्यो, यसलाई हामी बोल्नु होला। पाकेको सिस्नोमा अब यो लसुन हामी अब राख्छौँ। लसुनले अब लगभग कलर दिन थालिसकेको छ। यसलाई मजाले अलिकति लगभग लसुन रेडी भयो। अब यसलाई हामी माथिबाट ट्याक्क यसो राखिदिन्छौँ, ट्याक्क भयो र टक्क लाएर यसलाई छोपिदिन्छौँ। हाम्रो सिस्नो खानको लागि अब रेडी भयो। रेडी भइसकेको छ है सिस्नो। ल साथीहरू, यस्तो देखिएछ। अब यसलाई आहा, बास्ना चाहिँ यस्तो रमाइलो बास्ना आयो है। आहा, खाँदाखेरि कस्तो होला खै। ल है साथीहरू, सिस्नो चाहिँ रेडी भइसक्यो। तपाईँहरूलाई कस्तो लाग्छ सिस्नो भन्नुहोला है।